त्यो पुल कटेर जानुपर्छ कि यो सिधा जान्छौँ यार, म त थाहै भएन यार। फर्स्ट अफ अल पिपल डाँडा पुग्नुपर्छ, 56 किलोमिटर छ। लगभग मैले अहिलेसम्म यहाँ आइपुग्दा आठजना जतिलाई छोडिसकेँ। हेलो, कहाँ हो? यहाँ चाहिँ अहिलेसम्म यो विवाद चलिरह होइन सबै। लास्टै चाक दुखेर यार हैरान भयो। Hello, good morning everyone and नमस्ते, welcome back to my new blog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ म बुटोल जान खोजेको होइन, बाइक रेडी गरेर राखेको छु। किनभने अस्ति नै आएर बसेको बाबु त्यहाँ बुटोल इन्डियाबाट होइन, अनि गाडी चलेन। ठ्याक्कै ऊ आउने दिनदेखि ऊ त्यहाँ आइपुग्ने दिनदेखि गाडी चलेन नि त, त्यही भएर अनि 3-4 दिन भइसक्यो, कहिलेबाट चल्छ नि थाहा छैन नि त गाडी। त्यही भएर म चाहिँ उसलाई लिन जान लागेको। त्यही हो, अब चाहिँ म खुरु खुरु जान्छु अनि आफ्नो सुरले होइन, अनि बाटो पनि थाहा छैन, म्याप हेर्दै जाने हो, अनि कतिखेर पुग्छ त्यो पनि थाहा छैन। म्यापमा त 5 घन्टा लगभग 5.5 घन्टा देखाइरह होइन, यहाँबाट 155 किलोमिटर देखाइरह। Let's see, हेरौँ कस्तो हुन्छ ट्राभल होइन। अनि फेरि बाबुलाई म स्लो राइड जाने अन्त एक्लै जाने हो, बोल्ने साथी नि कोही हुँदैन। जब तब बाबुसँग भेट हुँदैन तब तब अलि स्याडनेस जस्तै हुन्छ नि त, किनकि साथी नै हुँदैन। त्यो जब बाबुसँग भेट हुन्छ त्यसपछि फेरि ह्याप्पी होइन। त्यो अब चाहिँ म लाग्छ है त। त्यो गाइज सबैले हेरेर साथ दिनु होला है त। सो गाइज अहिले म चाहिँ अब हिँडेको होइन, अब चाहिँ पेट्रोल फुल गरेर लान्छु, अनि फेरि बोतलमा नि लिएर जान्छु। के थाहा होइन, अहिलेसम्म गएको छैन, अनि लङ ड्राइभ गर्नु अनि कहाँ छ पेट्रोल पम्प त्यो पनि थाहा हुँदैन। अनि फेरि बिच बाटोमा पेट्रोल सिद्धियो भने तनाव हुन्छ होइन, त्यही भएर बोतल पनि लिएको छु एउटा। अनि फेरि फुल ट्याङ्क गर्छु, बोतल पनि लिन्छु त्यहाँनिर, त्यसपछि चाहिँ झोलामा लिएर जान्छु। Let's see आजको ट्राभल कस्तो हुन्छ है त, हेर्दै गरौँ है त, साथ दिनु होला गाइज। अब चाहिँ म लागेँ है त। सो गाइज अहिले चाहिँ म खैरेनीमा छु होइन, सबै पेट्रोल हालिसक्यो। अनि त्यसपछि स्टकको लागि यहाँ 2 लिटरको बोतलमा नि लिएछु होइन, किनभने अब लामो बाटो जानु हो, फर्स्ट टाइम हो, यहाँ पेट्रोल पम्प छ भनेर नि थाहा छैन होइन। अचानक अनि कहाँ जङ्गलमा गएर पेट्रोल सिद्धियो भने त तनाव हुन्छ त, यति भयो भने स्टक चाहिँ लिनुपर्छ, त्यही भएर चाहिँ मैले यति लिएछु। अनि 1800को चाहिँ पेट्रोल गयो होइन, टक्क फुल ट्याङ्क गऱ्यो। अनि यति लिँदा चाहिँ 1800 लगभग 2000को पेट्रोल गयो। अनि let's see है कतिखेर पुगिन्छ। अब चाहिँ खुरु खुरु सोध्दै सबै जानेको मान्छेहरूसँग सोध्दै गुगल म्याप हेर्दै जान्छौँ है त। अब खुरु खुरु जान्छौँ है त गाइस। अहिले चाहिँ म यो यहाँ उसदेखि होइन, मानपुरदेखि डेढ गाउँको बाटो झर्दै बाटो चाहिँ राम्रो रहेछ टक्क लाएर, तर यो बाटो जान्छ भन्नुभयो थियो एउटा अङ्कलले, होला सायद होइन, मलाई पनि थाहा छैन। यताको गाउँको भ्यू चाहिँ बबाल राम्रो रहेछ। अनि टक्क लाएर यो चाहिँ होइन, त्यो यताको बाटो चाहिँ राम्रो हो, तर let's see कतिखेर पुग्ने हो थाहा छैन होइन। बाटो थाहा भएको भएको सुर सुर जाने हुन्छ र यार, सब मान्छेसँग सोध्दै हिँड्नु पर्यो। त्यही हो, म खुरु खुरु जान्छौँ, सोध्दै जान्छौँ है त गाइज। हेलो गाइज, म चाहिँ अहिले यो काली गण्डकीको तिरतिर आइपुगेको छु होइन, टक्क लाएर काली गण्डकीको तिरमा छु। अनि यो चाहिँ टक्क लाएर झोलुङ्गे पुल रहेछ, ऊ त्यहाँ चाहिँ पुल रहेछ। तर यार let's see यार, मलाई कन्फ्युज भयो, ऊ त्यो पुल कटेर जानुपर्छ कि यो सिधा जान्छौँ यार, म त थाहै भएन यार, के हो के हो, कता हो कता हो। तर काली गण्डकी तिरमा छु है त। बाटो चाहिँ यहाँसम्म राम्रै रहेछ, यहाँबाट चाहिँ कस्तो हो थाहा छैन, तर उता नि राम्रै देखियो। Let's see हेरौँ म कतिखेर पुग्छु यार, 7 बजे भयो होइन यहाँ आइपुग्दा। अब हेरौँ कुन ठाउँ हो थाहा छैन मलाई होइन। अनि म चाहिँ पुग्नुपर्ने पिपल डाँडा हो, पहिला फर्स्ट अफ अल पिपल डाँडा पुग्नुपर्छ, 56 किलोमिटर छ। यता तल चाहिँ काली गण्डकी बगिरह भने यो रोड आएको हो म, अब योतर्फ लाग्छ होइन। अझै रामपुर पुग्नलाई चाहिँ अझै 20 किलोमिटर छ रहेछ होइन, 20 किलोमिटर छ रामपुर पुग्न। अनि बाइक चाहिँ यहाँ हल्का म पनि रेस्ट लिएको, बाइकलाई पनि रेस्ट दिएको। अनि त्यही हो, अब चाहिँ अझै 116 किलोमिटर ड्राइभ गर्नै छ मैले होइन, म्यापमा हेरेको थियो मैले। अनि फेरि 3 घन्टा 35 मिनट लाग्छ भने हेरौँ कतिखेर पुग्छ होइन। त्यस्तो आत्तिएर पनि जानु हुँदैन, जसरी नि पुग्छ होला नि पुग्न त। अब बोल्न चाहिँ सक्नु पऱ्यो कि मैले बाटोमा भेट्ने मान्छेलाई भर सोधेर आएको छु कुन बाटो कसरी हो, सबजनालाई भेटेको जस्तै लगभग मैले अहिलेसम्म यहाँ आइपुग्दा आठजना जतिलाई छोडिसकेँ। त्यही बोल्न चाहिँ सक्नु पऱ्यो। अनि आफू चाहिँ नहिँडेको बाटो चाहिँ यत्तिकै सोध्दैमा केही फरक पर्दैन। त्यो नबोलेर खुइखुइँदै जानी नजानी गएर फेरि फर्किनुभन्दा त सोध्दै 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 जाने हो नि त गाइस।
त्यो म चाहिँ अहिले यहाँ छु होइन, सबजनाले भिडियो हेरेर इन्जोय लिनुहोस् है त। अहिले चाहिँ म टक्क लाएर बुटोल जाने बाटो 64 किलोमिटर रहेछ यहाँबाट, अनि पोखरा चाहिँ 95 किलोमिटर। म चाहिँ पोखराको बाटो होइन, यो यताको बाटो आएको, उस हुँदै रामपुर हुँदै भिमाटको बाटो आएको। त्यो अब चाहिँ 64 किलोमिटर छ रहेछ अब बुटोल पुग्नलाई। लेट चाहिँ हेरौँ कतिखेर पुग्छ। अनि फेरि हल्का खाजा खानु पऱ्यो, यसो खाजा नास्ता गर्नु पऱ्यो। त्यही हो, अब चाहिँ म खाजा नास्ता हल्का अलिअलि के कुरकुरे सुरकुरे के छ होइन खाएर आउँछ म त। त्यो गाइज अब चाहिँ पुग्न धेरै छैन, 64 किलोमिटर छ। Let's see, हेर्दै गरौँ है त। टक्क बाटो चाहिँ राम्रै रहेछ आधी, तर अघि मलाई त म्यापले त सर्टकटको बाटो देखाइदिएछ। अनि मैले एउटा दाइलाई सोधेँ, फर्केर दाइलाई सोधेको त कहाँ भाइ तिमी फर्केको यही बाटो जाऊ छिट्टै पुग्छ, 5 घन्टामा पुग्छ भनेर भन्नुभयो कि यस्तो यस्तो ठाउँबाट जाऊ भनेको। अफरोड हिँडिरहेको थिएँ म, अनि फेरि यस्तो यस्तो भनेको, अनि पिच रोडबाट त्यहाँदेखि चाहिँ आनन्दसँग आइरहेको छु। Let's see अहिलेसम्मको राइड चाहिँ एकदम रमाइलो भइरहेछ। अब चाहिँ कस्तो हुन्छ हेरौँ है त गाइस। म चाहिँ अहिले यहाँ के तानसेनतिर होइन नजिक छु म अहिले। अब यहाँबाट चाहिँ बुटोल पुग्न 34 किलोमिटर रहेछ। अनि यहाँ चाहिँ चौताराहरू रहेछ राम्रो राम्रो होइन। त्यही भएर चाहिँ म हल्का रेस्ट त के भनौँ, हल्का भिडियो बनाउनको लागि झरेको होइन। त्यो तपाईँहरूले यहाँबाट यता वरपर अनि गाउँहरू, गाउँ नै गाउँ रहेछ, अनि गाउँ देख्न सक्नुहुन्छ। अनि फेरि म चाहिँ यहाँ एकछिन भिडियो गर्न झरेको। अनि यता पनि हेर्नु न टक्क लाएर रोड चाहिँ यस्तो छ होइन। त्यो अब चाहिँ 34 किलोमिटर भनेपछि अब चाहिँ म आधी घन्टा लगभग आधी घन्टामा पुग्छु होला है त। त्यो सबजनाले भिडियो हेरेर इन्जोय गर्दै गर्नु होइन। म चाहिँ यसो टक्क लाएर हल्का यो घुँडाहरू धेरै दुखिरह नि त, त्यही भएर हल्का अलिअलि यस्तो एक्सर्साइज जस्तो पनि हुन्छ होइन। त्यो यसो अब चाहिँ म लाग्छ है त गाइज। अहिले चाहिँ म बुटोल आइपुगिसकेँ होइन। यो बस पार्कभन्दा हल्का मुनि छु म अलिकति, ऊ त्यहीँ माथि चाहिँ बस पार्क रहेछ। अनि म चाहिँ यहाँ बाइकलाई चाहिँ यहाँ राख्ने पार्किङ पाएँ, त्यही भएर यहाँ आएको। कति पोल्यो बाइक त, लास्ट पोल्यो, एकछिन रेस्ट गर्नुपर्छ। अनि म प्रेमलाई फोन गर्छु, कहाँ छ त्यो। अघि मैले ड्राइभ गरिरहँदा फोन गरिरहेको थियो, तर मैले उठाउन त उठाएँ तर राम्रोसँग सुनेन। त्यसलाई हल्का तल आउनु पठाउनु पऱ्यो। हेलो, कहाँ हो?
हजुर हजुर, कहाँ छ र?
म यहाँ बस पार्क मुनि, हल्का मुनि।
एकैछिन है, म मेन लाइनमा आएँ भनेपछि।
तिमी सबै सामान लिएर त्यो बस पार्क मुनि आकाशे पुल छ नि,
आकाशे पुलतिर यता होला सायद।
आकाशे पुल,
खोइ त्यो तपाईँले देखेको एकैछिन है, म आएँ।
त्यो
सामान कसैले आउन नि जाने त्यहाँ।
सामान लिएर आऊ के,
ए ल, त्यसो एकैछिनमा आएँ।
सामान लिएर आऊ, म अनि मासतिर आउँछु, तिमी नि आउँदै गर ल।
ए बाकासँगै चिन डाकेले सर।
हिँडी म
ल माला मानके लुला बरु साउ के त इला साउ पयो त नम्बर के लुला साउ के बिङ्गा मेल त के कपाली साउ बसा।
लाम्रो न हे खाली हौ ल
मारे त्यहाँ फेरि त लुला फेरि त साह्रै पल्ले गिरी।
ल के सारान के खाली के लाम्रा न माछा चाहिँ लिने
ल।
ल ल खुरु खुरु आइज है ल राखिदिएँ।
ल ल ल।
यहाँ चाहिँ अहिलेसम्म यो विवाद चलिरह होइन, सबै के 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 भइरह। त्यो म चाहिँ अब बाबु चाहिँ उता होटेलबाट आउँदैछ, कहाँ छ त्यो मलाई थाहा छैन। म चाहिँ यहाँ बस्छु, अनि त्यो आएपछि चाहिँ अब घरतर्फ लाग्छौँ होइन। यहाँ चाहिँ जे होस् विवाद चलिरह रहेछ, पुरा गाडीहरूलाई समातेछ, कोही कोहीलाई छेकेछ, कोही कोही के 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 गरिरह के यहाँ यस्तो छ यार। ल के गर्नु, बाबु आएपछि त छिटै जान्छौँ, तर लास्टै ओभर तात्तेछ के उस फेरि बाइक फेरि, त्यही भएर एकछिन रेस्ट गर्छौँ, त्यहाँ गएर भयो भने बसौँला नि त, केही छैन। यसरी विवाद चलिरह। अहिले घरतर्फ घर पुगेपछि त आनन्द, यतै केही भयो भने त होइन लफडा सफडा यस्तो पनि हुनसक्छ नि त। त्यो यसो अब चाहिँ हामी घरतर्फ लाग्छौँ बाबु आएपछि यतै है त। Guys we are meet together होइन, हामी चाहिँ फाइनल्ली भेट भयो। के छ
एकदम ठिक छ।
होइन, ऊ र म चाहिँ भेट भयो। अब चाहिँ हामी लास्टै बाइक चाहिँ पोलेछ क्या अति, अनि यहाँ तल जान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि घरतिर लाग्छौँ है त। त्यो हजुर। अनि यता चाहिँ आन्दोलन जस्तै केही विवाद चलिरह, यस्तो ट्याक्सीवालालाई यसरी थुनिरह के यस्तो गरिरह। त्यो अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त।
लाग्छौँ है त।
लाखी ह्याप्पी
अरे ह्याप्पी ल है, ढुक्क हो। यति त यो त मिल्छ जस्तै लाग्छ मलाई, सानो। अघि मैले सँगै आउँदा यस्तो ठुलो लिएको देख्थेँ, त्यही भएर आँटेको हो कि मैले पनि। अब चाहिँ घरतर्फ लाग्छौँ हामी। ल हिँड न त जाऊँ।
मारा त सर।
त्यो अब घरतर्फ लागेको है त हामी। त भेट भयो, तर अब नि फर्किन्छौँ, त्यही पनि फर्किन लागेको। हल्का टिकटिक पानी परिरह्यो, यतिको पानी पऱ्यो। लेट्स के हुन्छ, अलि बेसरी चाहिँ नपरोस्, गडलाई प्रमिस गर्छु होइन। त्यो अब चाहिँ अलि बेसरी नपरोस्, हामी चाहिँ अब खुरुखुरु जान्छौँ अनि टक्क लगाएर घर पुगेर चाहिँ रेस्ट गर्छौँ कि। एकदम थकाइ लागेको जस्तो फिल भयो मलाई चाहिँ। नन एक्लैले चलाएर आएको नि त यत्रो बाटो, नन 5 घन्टाको बाटो राइड गरेर आएको एक्लै, त्यही भएर नि हल्का थकाइ लागे जस्तो भयो। अब चाहिँ बिस्तारै जान्छौँ, यो पानी त त्यति साह्रो पर्दैन जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ?
अब
ल अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त गाइस। अहिले चाहिँ म र बाबु चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ होइन। अहिले ब्याकग्राउन्डको भ्यू हेर्नु न कस्तो दामी छ कि यार। बाइक चाहिँ यहाँ छ होइन, त्यहाँ सामान छ, बाबु यहाँ छ, अनि हामी चाहिँ यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। ओहो, जस हिउँ झरेको जस्तो देखिरह सबैतिर, सबै यो हरियाली नभएर त्यस्तै भएको भए चाहिँ हिउँ झरेको जस्तै देखिन्थ्यो। तर हामी चाहिँ त्यहाँ एकछिन चौतारमा खेल्न जान्छौँ। अनि यो चाहिँ रोड भइहाल्यो। अब एकछिन रेस्ट गर्नु पर्यो। बाइक त हो औडी हिलो हो यार यता नि यार, लास्टै यार। त्यो अब चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ हामी, अनि त्यसपछि लाग्छौँ। बाबुले पनि खाना खाएन अरे। खाजा खायो खाएन तिमीले?
खाजा त खाएको छैन।
खाजा त खाएछ, खाना चाहिँ खाएन रहेछ। मैले पनि खाजा त खाएँ, खाना चाहिँ खाएन। Let's see कता हुन्छ, हामी खाजा भयो नि खाना भयो नि खान्छौँ अहिले पछि।
ए खाना त मिठै पाउँदैन म त
अनि फेरि तिमीलाई यत्रो दिन बस्दा कस्तो फिल भयो त अनि यता यता एक्लै
कता अनि त यस्तो बोरिङ, एक्लै बोरिङ, कस्तो बोरिङ हुन्छ हजुरले क्या।
बोरिङ भयो है? तर केटा मान्छे भएपछि यत्तिको चाहिँ हुनुपर्छ, मर्दको छोरो हो नि त। केटीहरू भए कति आत्तिन्थ्यो, तर तिमी आत्तियो आत्तिएन त? आत्तिन त आत्तिएन, तर घर कहिले पुग्ने जस्तो चाहिँ भएको थियो होला होइन?
हुन्छ त्यस्तो त भइहाल्छ नि यार, त के प्रकारको
त्यस्तो चाहिँ हुन्छ। जे होस् केटा मान्छे हो नि त यार, केटा मान्छे र केटी मान्छेमा छुट्टै के उस नै फरक हुन्छ के, त्यो सहन सक्ने के क्यापासिटी भनौँ न अलि फरक हुन्छ। किनभने केटीहरू चाहिँ लास्टै आत्तिहाल्छ झ्याप्पै, केटाहरू चाहिँ ए हुन्छ भन्ने। अब केटाहरू त झन् कता कता परदेश यता उता, यो त नेपाल नै हो नि यार, बुटवल त आफ्नै देशमा आइपुगिसक्यो। अब केटाहरू त झन् अरू अरूको देशमा गएर नि यस्तो के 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 होइन, यस्तो अवस्थाहरू पर्न सक्छ। त्यही हो, बी स्ट्रङ। उसलाई चाहिँ केही भएन चाहिँ हुन चाहिँ। अहिले चाहिँ पेट्रोल सकिसक्यो, सकिन लाग्यो, आधी भयो। अब चाहिँ मैले अघि लिएर आएको स्टकमा लिएर आएको पेट्रोल हाल्छु मैले त अब।
के हो भन्दा त लाँदैन नि।
ल अब पेट्रोल के हो यो त राम्रो छ त यार, के पानी सानी के कस्तो खैरिनबाट लिएर आएको कि मैले, राम्रो छ। यो बोतल चाहिँ यतै फालेर आउने हो ल। अब चाहिँ घरतर्फ आयो त। अब हामी चाहिँ घरतर्फ लागेको, हामी चाहिँ यसरी ड्राइभ गरिरहौँ होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि के हो यार, त्यही माक्री एक बोतल फेरि हाल्दा नि फुल भएन यार। त्यही हो, अब पेट्रोल पम्पसम्म चाहिँ पुग्छ होला नि त अब। त्यही हो, अनि पेट्रोल पम्प पुगेपछि फेरि हालेर जाऊँ ल होइन। मा तेल त ओभर खाखा खाना त, त्यही पनि यत्रो बाटो नि यार। ल ल त्यही केही छैन गाइज, अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त। सो गाइज यहाँ चाहिँ यस्तो राम्रो भ्यू देख्यो, त्यही भएर चाहिँ मैले एकछिन भयो नि क्यामेरा सेट गर्न लगाएको होइन। लेट्स चाहिँ हेरौँ कस्तो आउँदो रहेछ। माइक ल्याउनै बिर्सेछ के यार, हतारमा आउँदा माइक चाहिँ ल्याएन, त्यही भएर स्लोली जान्छौँ, बोलेको नि सुनियोस् बुझियोस् है त। खतरा राम्रो छ कि बाटो त यता त, तर यार यस्तो हावाले हाने हो कि यसरी हान्छ क्या हावाले, हावै ज्यादा लास्ट भोक लाग्यो यार। तर मलाई त यार लास्टै यार। जे यो भालुपाड भन्ने, यो भालुपाड अरे के, यस्तो नि भालुपाड हुन्छ यार। यस्तो यो मुसुले मुसुले भालुको जस्तो उस आहा, त्यही भएर त होला नि भालुपाड भनेको। काली गण्डकी चाहिँ एकदम कुल तरिकाले बगिरह तल होइन। तर के हो यार यो काली गण्डकी त यार कराउँदा नि कराउँदैन के, शान्त तरिकाले सेती भयो है स्या गरेर कराएर बोक्छ यो त, कुल तरिकाले साइलेन्ट तरिकाले के आफ्नो खतरा पहाडलाई फोरेर बनाएको रहेछ के यता त बाटो यार, खतरा दामी छ के बाटो पनि हेर्नु न यार, यस्तो बाबा यार।
खाजा खाना लाग्यो होइन, लास्टै चाक दुखेर यार हैरान भयो। ओभर लङ ड्राइभ हान्न त लास्ट झ्याउ रहेछ। हामी चाहिँ यहाँ खाजा खान लाग्छौँ, ओभर भोक लाग्यो। अनि के अर्डर दियो हौ, के बनाउनु पठायो त अनि?
कुन्नि के खाने, चाउमिन खाने, चाउमिन खाने के खाने
हाँ के के छ अरे र?
सोध्नु न त के के छ।
जाऊ त सोध।
यहीँ सोध्नु नि, यहीँबाट मिल्छ।
जे होस् अब चाहिँ खाजा खान्छौँ, अति भोक लाग्यो। अनि यो के हो, यो त एक्सपायर भएको रहेछ। ड्यु स्प्राइट छ भने यस्तो मागेर लिएर आऊ त। त्यो अब चाहिँ हामी खाजा खाएर लाग्छौँ। एकछिन बाइकलाई नै रेस्ट दिनु हो, बाइकलाई झन् रेस्ट नै पाएन क्या अघि नैबाट यार, बिहानैबाट हो। अहिले चाहिँ टन्न भयो होइन, खाजासाजा खाएर भ्यायौँ। अब चाहिँ घरतर्फ let's see. पेरेम चाहिँ यहाँ अहिले त खाजा खान पाएको त यो त लास्ट रमाएको क्या, अघि त रुनै खोजेको थिएँ भोक लागेर यार। जे होस् म पनि रुन खोजेको थिएँ, ऊ पनि रुन खोजेको थिएँ, केही छैन। अब चाहिँ खुरु खुरु ट्राभल होइन।
फेरि कहाँ मात्रै हिँडेको थियौँ त नि है।
अब भोक त ओभर नै लागेको थियो कि, तर लाग्न चाहिँ अहिले चाहिँ टन्न भयो। अब चाहिँ खुरु खुरु जान्छौँ है त।
आइफोन हो नि फेरि अङ्कल, आइफोन।
त्यसो भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त। अहिले चाहिँ हामी काली गण्डकी माथिको पुलमा होइन, यो चाहिँ काली गण्डकी भइहाल्यो। अनि यता चाहिँ यो पाखा चाहिँ घिरिङ गाउँपालिका हो, यो यता साइडको। अनि यताको चाहिँ डेढ गाउँ ठाउँ, अनि निस्दी गाउँपालिका हो कि के हो समथिङ, निस्दी अलि उता थियो, यता के पर्छ मलाई थाहा भएन होइन। त्यो अहिले चाहिँ हामी यहाँ आएको छु टक्क लाएर कसरी सल्लल्ल बगेको खतरा माछा पाउँछ होला कि यो उसमा यार। भिडियोहरूमा त काली गण्डकीमा मारेको भनेर खतरा उस गोस माछा मार्छ यार। त्यसो हामी चाहिँ यहाँ अलिअलि फोटोसोटो खिच्छौँ अनि त्यसपछि चाहिँ घरतर्फ लाग्छौँ है त गाइस। Let's see, सबजनाले साथ सपोर्ट गरिदिनु होला भिडियो हेरेर। ओए मैले त्यो त फलाम भनेको थिएँ यार, फलाम हो कि होइन? यो फलामै रहेछ, म त पिल्लर उस गरेको जस्तो लाग्यो। टक्क यो चाहिँ पुल भइहाल्यो होइन, सट्ट लगाएर बाइक त्यहाँ राखेको छु। त्यो अब चाहिँ हामी यहाँ एकछिन घुम्छौँ अनि घरतर्फ लाग्छौँ है त। अहिले चाहिँ हामी यो पुलमा घुम्न जान्छौँ होइन एकछिन। अनि फेरि मा लास्टै पोल्यो कि बाइक त अति यार, लास्ट नन जस्तो चला। अनि यहाँ सामान सब राखेर बाबु त हिँडिसक्यो, अब म पनि जान्छौँ होइन। यो पुलमा हल्का फोटोसोटो खिच्छौँ, घुम्छौँ अलिअलि होइन। खतरा यो पुलमा चाहिँ कस्तो रहेछ, यहाँ त सिँढी पो बनाइदिनु पर्छ र यार, यहाँ बाइक हिँडाउँछ र यस्तोमा
उहाँले त
हिँडाउँदैन। यस्तो ठाडो हो, यस्तरी स्वाट्ट उता बेस नै छैन, उता उसै छैन, हिँडायो भने स्वाट्ट जान्छ उता। त्यही पनि यहाँबाट छिराउन त मिल्न त मिल्यो रहेछ जस्तो हो, त्यही पनि कस्तो छ हेरौँ। त्यो हामी चाहिँ यहाँ एक दुई सर्ट फोटोसोटो खिचौँ न त भनेर हो कि यहाँ टक्क लाएर घुम्दिउँ होइन। ल चाहिँ पुरानो भइसकेछ यार, खिया खिया। तर जे होस् काली गण्डकी चाहिँ कस्तो साइलेन्ट के है, एउटा साउन्ड आएन यार। यो कहानी थियो हुन त बुढापाकाहरूले के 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 भन्नुहुन्छ होइन, सेती र काली यस्तोको कहानी, तर यो त अति साँच्ची लास्टै साइलेन्ट तरिकाले बगिरह के। त्यो हामी चाहिँ यहाँ हल्का घुम्छौँ, फोटोसोटो खिच्छौँ अनि त्यसपछि लाग्छौँ है त। अहिले चाहिँ हामी दुईजनाले अलिअलि फोटोसोटो भिडियो सिडियो गरिसक्यो, खिचिसक्यो। अनि हामी चाहिँ त्यो बाइक चाहिँ अति तातो हो, अनि फेरि 3:30 बजे 3:23 भएको थियो हामी त्यहाँ आइपुग्दा। अनि 4 बजेसम्म चाहिँ यता थाती रहेछ, यता बसेर जाऊँ न त एकछिन, ए यो पिपलको नि हावा खाऊँ एकछिन, यता आराम गरौँ अनि त्यो अलि सेलाउँछ त्यसपछि जाऊँ। मा हामी पनि त यस्तो चाक दुख्यो यार धेरै बसेर यार। अनि त्यही माथि त्यो पनि त्यसलाई नि आराम चाहियो, हामीलाई नि आराम चाहियो नि त, चलाउनु पायो भनेर कुरु नन स्टप चलाउनु त भएन, उसको नि ख्याल राख्नु पऱ्यो होइन। त्यही भएर चाहिँ हामी अब चाहिँ यहाँ थाटीमा इन्जोय गर्छौँ है त। त्यही हो गाइज, अब चाहिँ यहाँ इन्जोय गरेर 4 बजे यहाँबाट लाग्छ। 4 बजे यहाँबाट गयो भने 2 घन्टामा त लगभग पुगिन्छ है त। हामी चाहिँ यो ठाटीमा बस्न आएको हो कि होइन बाबु? हो होइन? लास्टै चाक दुख्यो है तिम्रो नि, हो कि होइन भन त?
देखाउने भए देखाइदिन्छु, रातो बच्छ पछि।
तर अति दुख्दो रहेछ कि लङ ड्राइभ त है, चाक त है
दुखेछ नि यार।
लास्टै दुख्यो मेरो नि यार, लास्ट दुख्यो चाक त यार। अब चाहिँ यहाँ एकछिन आराम गर्छौँ है त हामी, काका भटिज मस्त इन्जोय गर्छौँ। यो काली गण्डकी बगेको हेर्दै बस्छौँ अनि बाइक चाहिँ हामीले हो पारी राखेको छु, ऊ गोरु नजिक, गोरु नि गएको रहेछ। त्यो हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ है त। अहिले चाहिँ एकछिन रेस्ट गरेर नि सकिसक्यो, 4 बजेर 10 मिनट भइसक्यो। अब हामी चाहिँ फेरि घरतर्फ लाग्छौँ है त। 4:10 भइसक्यो। अब चाहिँ खुरु खुरु नन स्टप जान्छौँ अब त घर यार। ए अति पोलेर हो कि बाइक पोल्यो लास्टै। अनि ऊ त्यो पारीको थाँतीमा गएर बसेँ, हामी चाहिँ रेस्ट गरेँ अनि बाइकलाई रेस्ट दिएँ। अब चाहिँ नन स्टप घर है त।
बस्दिनँ भने छुट्टी आएको छ।
त्यो चाहिँ हामी खैरेनी आइपुग्यो। अब फेरि तेल हाल्नु पर्ने भयो कि, त्यत्रो तेल हाल्दा नि 1800को तेल फेरि 3 लाइन भइसक्यो। अब चाहिँ यहाँबाट फुल गरेर जान्छौँ है त घर। त्यही हो, अब चाहिँ घर पुग्न लागिसक्यो। अनि पानी परिरह हल्का। अब चाहिँ यो तेल हालेर चाहिँ गइहाल्छौँ है त हामी घर।
यो फोन पे कहाँ छ?
त्यहाँ सोधौँ
1100 हुने हो त्यसो भए।
ए हस्। अहिले चाहिँ हामी फाइनल्ली घर आइपुगिसक्यौँ होइन। टक्क लाएर ठ्याक्कै 5:30 बजे त भएन, 5:23 भएछ। अनि आज चाहिँ टाइममै आइपुग्यो होइन। एकदम रमाइलोसँग एकदम सोलो राइड भयो नि, जे होस् रमाइलै भयो भनौँ न। अनि त्यो लास्टै तेल चाहिँ धेरै नै खाँदो रहेछ, लगभग 15-16 लिटर जति खायो होला I think होइन। त्यति त कति 3000को जति तेल खायो। त्यही हो। अब चाहिँ मैले चाहिँ बाइकभित्र हाल्छु, भोलि चाहिँ मस्त वास गर्नु पऱ्यो बाइकले। थे त्यस्तो ओहो हो हो हो, पुगिस् बाबु पुगिस् तिमी नि बुटोल। त्यो आजको लागि यति नै होइन। अब चाहिँ लुगा सुगा चेन्ज गरेर यसो फ्रेस हुनु है त म। अहिले चाहिँ हामी फाइनल्ली घर आइपुगिसक्यौँ। अनि फेरि कपडा नि चेन्ज गरेको मैले होइन, टक्क लगाएर त्यो ज्याकेट नि निकालिसक्यो। अनि यस्तो साप्रोहरू, यो साप्रोहरू चाहिँ लास्टै दुखिरह कि दुइटै अति दुख्यो। अनि म्या भोलि त उठ्नै सक्दैन क्या हो लास्टै। त्यो अलि यस्तो यस्तो गर्न नि मिलेन लास्टै। अनि लगभग 10 घन्टा त नन राइड गरेको जस्तै भयो क्या जाँदा आउँदा त। अनि यत्रो सोलो राइड हानेको अति भयो। त्यो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ आजको लागि यति नै होइन। सबैजनाले भिडियो हेरेर साथ दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला एकदम होइन।
यो भयो, यो राखेको यो छैन।
सबैजनालाई भिडियो हेरेर च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला। त्यही भन्न चाहन्छु। आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching. Bye bye, see you guys.